सिंह, वार्ड नम्बर 22बाट गोर्खा जनमुक्ति मोर्चाको प्रार्थीको हैसियतले चुनाव मैदानमा खडा भएको छु।
सुन्नुहोस् न, दार्जिलिङ नगरपालिका चुनावलाई लिएर यहाँनिर अलिकति राजनीतिक अलिकति गर्मागर्मी देखिरहेको छ है। र यहाँनिर अहिले हेर्नु भने पहाडमा है यहाँनिर धेरै आम नागरिकहरूको, वार्डवासीहरूको धेरै जग्गाबाट एउटा गुनासो छ, नगरपालिकामा राजनीतिकरण, राजनीतिकले हस्तक्षेप गरेको कारण दार्जिलिङ नगरपालिका डामाडोल बन्नुको कारण चाहिँ राजनीतिकरण कारणले भन्ने छ नि, यसमा तपाईँको भनाइ के छ?
अब पहिलाको हामीले इतिहास हेऱ्यो भनेदेखि केही हदसम्म सही पनि हुनसक्छ है। अब तर राजनीतिको हस्तक्षेप काहीँ न काहीँ हुन्छै जस्तो चाहिँ मलाई लाग्छ। कारण विगतको धेरै वर्षहरूदेखि यो राजनीतिले नै यसमा तपाईँको प्रभाव पारि नै रहेको छ र त्यसले गर्दाखेरि राजनीतिको प्रभाव त पर्छै पर्छ।
यो राजनीतिक मुक्त नगरपालिकालाई यो चलाउनै पर्ने, एउटा बोर्ड चलाउनु पर्ने त्यस्तो केही पहलहरू तपाईँहरूको सोचहरू केही राख्नु भएको छ कि?
होइन, हेर्नुहोस् न, अब तपाईँको यो त अब मेरो जहाँसम्म मेरो पर्सनल अब मेरो सोचाइमा चाहिँ यो त अब असम्भव जस्तै लाग्छ। कारण भने अब विगतको दिनमा अब धेरै साल अघि हामी मसिनो हुँदाखेरि जस्तै तपाईँको वार्डमै तपाईँको त्यति बेला हाम्रो के हुन्थ्यो भने इलेक्सन जुन दिन हुन्थ्यो त्यति नै बुथमा त्यति नै बेला तपाईँको बेलुका काउन्टिङ सुरु भइहाल्थ्यो, बुथमै काउन्टिङ हुन्थ्यो, त्यति नै बेला रिजल्ट पनि आइहाल्थ्यो तपाईँको है। र अब अहिले त्यस्तो चाहिँ सम्भावना छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो नगरपालिकालाई लिएर पछिल्लो समय है यहाँनिर नगरपालिकामा विकासहरू भएन र विकासहरू यस्तो प्रकारले भयो, भाइ भतिजावाद, राजनीतिकरणको कारणले, राजनीति हस्तक्षेप भएको कारणले भाइ भतिजावाद भयो र यहाँनिर सार्वजनिक विकास भएन भन्ने धेरैको गुनासो छ नि।
के हो त त्यो पनि सही नै छ है हामीले हेर्दाखेरि। तर म पनि एउटा यहाँको नगर पार्षद पहिला पनि रहेकै हो र तपाईँको हामी गोर्खा जनमुक्ति मोर्चाको प्रथम नगर पार्षद थियौँ त्यति बेला। तर हाम्रो बोर्डले एक प्रकारको राम्रै काम गर्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि मैले पनि अब धेरै नै त्यस्तो यहाँ वार्डमा कार्यहरू गरेको छु र विकासमूलक कामहरू पनि गरेको छु। र त्यो अब राजनीतिले भन्दा पनि जो अब व्यक्ति अब यो प्रतिद्वन्द्वी गर्ने हुन्छ उसको पनि अब केही हदसम्म चाहिँ अब दायित्व बनिन्छ त्यो, त्यस्तो चाहिँ मलाई लाग्छ।
यसपालि के लाग्छ तपाईँहरूको पार्टी पक्षबाट भोट बनाउने कतिको आशावादी हुनुहुन्छ?
योपालि हामी धेरै नै आशावादी छौँ। हामीलाई जहाँसम्म लाग्छ हाम्रो नै भोट हुन्छ भन्ने पूर्ण विश्वासै राखेर अगाडि आएका छौँ।
तपाईँ नगरपालिका चुनावको चुनावी मैदानमा 22 नम्बर वार्डबाट है बिलङ गर्दै हुनुहुन्छ र तपाईँको यो नगरपालिका चुनावमा प्रतिद्वन्द्वी कसलाई मान्नुहुन्छ?
चुनावमा हेर्नुहोस् है, प्रतिद्वन्द्वी त सबैलाई नै मानिन्छ है। तर अब आफ्नो कार्य मैले राम्रो कार्य गरेको छु भनेदेखि अब
होइन, मुख्य यहाँनिर प्रतिद्वन्द्व कसैलाई त चुन्नु भएको होला नि?
प्रतिद्वन्द्वी त म सबैलाई नै प्रतिद्वन्द्वी नै मानेको छु। अब जस्तै हाम्रो वार्डमा अहिले 4 जना खडा भएका छन् है। स्वयं म छु गोर्खा जनमुक्ति मोर्चाबाट, हाम्रो पार्टीबाट अजय एडवर्ड हुनुहुन्छ है। त्यसरी नै यता हाम्रो पुरन गुरुङज्यू पनि हुनुहुन्छ, हाम्रो एकजना बहिनी के गिरी पनि हुनुहुन्छ बिजेपीबाट है। त्यसरी नै अब सबैजना आफ्नो आफ्नो अब ल सबैजना अब प्रतिद्वन्द्वी गरि नै रहेको छ र मेरो लागि चाहिँ सबैजनालाई म प्रतिद्वन्द्वी नै छु।
तपाईँ पूर्व पार्षद पनि रहिसक्नुभयो र तपाईँको कार्यकालमा के विकास भएको थियो र के चाहिँ अब गर्नुपर्ने के मनसाय राखेर चाहिँ तपाईँ फेरि यो चुनावी मैदानमा उत्रिनु भएको छ?
मेरो समयमा मैले गरेँ भन्दाखेरि तपाईँको जति पनि यहाँको बाटोघाटो छ त्यति बेला, जस्तै यो बिएम च्याटर्जी रोड भयो, बेलेनभुला रोड भयो, डाक्टर यानसिङ रोड भयो, ओल्ड कचेरी रोड भयो, प्रायः प्रायः सबै नै मैले त्यो समयमा गरेको थिएँ है। र यो स्ट्रिट लाइट, मेरो डिपार्टमेन्ट पनि त्यति बेला स्ट्रिट लाइट नै थियो। त्यसले गर्दाखेरि मैले प्रायः नै आफ्नो वार्डमा त राम्रैसितले गरेको थिएँ र 32वटै वार्डमा हामीले त्यो समयमा चाहिँ हामीले धेरै यो स्ट्रिट लाइटहरू पनि जडान गर्ने काम पनि बढाएका थियौँ।
तर यहाँनिर विपक्षी दलहरूले त तपाईँहरूको कार्यकालमा कुनै पनि विकास भएन भन्ने आरोप लगाइरहेको छ नि।
हेर्नुहोस्, यहाँ विपक्षीको काम त त्यही नै हो, उनीहरूले अब आरोप लाउनु नै उनीहरूको धर्मै आरोप लाउनु हो है। र अब कार्य गर्ने चाहिँ अब जो हामी माथि बोर्डमा बस्छौँ होइन, अब कार्य गर्ने चाहिँ हामीबाटै हुन्छ है। र हामीले अब राम्रो कार्य चाहिँ अब गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ विजयको लागि?
म एकदमै आशावादी छु। म 22 नम्बर वार्डबाट चाहिँ म एकदमै जित्छु भन्ने नै मेरो चाहिँ अब मलाई चाहिँ पुरै विश्वास लागेको छ। र मैले अब जो जति कामहरू गरेँ, जस्तै मैले यहाँ एउटा युमाको छेउमा तपाईँहरूले देख्नुहुन्छ पिउने पानीको त्यहाँ ट्याङ्की पनि बनाएको छु, सानै भए पनि त्यहाँ नालीमा पानी थाप्नु पर्थ्यो, एकदमै असुविस्ता थियो। यो धारा बनाएँ, जस्तै माथि मेडो ब्याङ्कको फुटपाथहरू प्रायः प्रायः मैले कामहरू गरेकै छु जस्तो मलाई लाग्छ। र मैले वार्डवासीको पनि त्यति मन दुखाएको छु जस्तो चाहिँ लाग्दैन मलाई। र त्यसै सन्दर्भमा म सायद योपालि मलाई उहाँले फेरि एकपल्ट मौका दिनुहुन्छ जस्तो मलाई लागेको छ।
अन्तमा जाँदा जाँदा तपाईँ आफ्नो वार्डवासी नागरिकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म मेरो सम्पूर्ण वार्डवासीहरूलाई दुवै हात जोडेर यही नै भन्न चाहन्छु कि मैले जति पनि तपाईँहरूको कार्य गर्न पाएँ है, र जति पनि मैले तपाईँहरूको कार्य गर्न सकेको छुइनँ र मैले केही अधुरो कामहरू छ भने त्यसलाई म फेरि पूर्ण गर्ने तपाईँहरूलाई बाचा विश्वास दिलाउँदै म तपाईँलाई यसपालिको चुनावमा तपाईँको विपुल मत मलाई दिएर विजयी तुल्याइदिनुहुन्छ भन्ने म विनम्र आग्रह गर्न चाहन्छु।